हेलो हेलो, के चल्दैछ के चल्दैछ? आजकल त भिडियो पनि नयाँ नयाँ तरिकाले बनाउन लागेको छु म, त्यही भएर अर्कै बन्छ। मतलब एक्सपेरिमेन्ट गर्नु पऱ्यो नि त, कसरी बोल्न सकिन्छ, कसरी मतलब सुरुवातबाटै सुरु यसरी हेलो हाई गरेर भन्दा पनि नर्मली सुरु गरेर यो हुन्छ नि, इन्फ्लुएन्स हुने भन्ने, अनि त्यही हिसाब चलिरहेको छ मसँग पनि। अरू अरू हेर्ने, त्यही हिसाबले गर्न खोज्ने, आफ्नो हिसाबले गर्नु पऱ्यो नि, नयाँ स्टाइलले, सबै पुरानो स्टाइलले गरेर भएन। सो आज त धेरै के कुरा गर्नु खै यार, के चलिरहेको छ, चलिरहेको छ, यो बिस्तारै बिस्तारै सकिने रहेछ कि जाँगर पनि। कति एक डेढ महिना हुन लाग्यो हो, डेढ महिना त भएन क्या, 35-36 दिनको दिन भयो। जाँगर मर्न लागिसक्यो कि बिस्तारै बिस्तारै, जाँगरै चल्दैन यार उठेर के अरे भिडियो बनाउने। अनि अर्को कुरा फेरि त्यति खास केही पनि छैन कि कुरा गर्नलाई, नारुटो त्यही चलिरहेछ, बोर लाग्ने। अनि के कुरा गर्नु र, अरू मुभीहरू खासै हेरिन्न। रिलले चाहिँ बिगारिरहेछ आजकल त, इन्स्टाग्रामको रिलमा यस्तो यस्तो रिलहरू आउँछ, कहिलेकाहीँ फेरि यस्तो कमेडी रिलहरू आउँछ, मतलब डार्क कमेडी टाइपहरूको आउँछ त हो नि त। तर कहिले फेरि यस्तो सेन्सिटिभ सेन्सिटिभ भिडियोहरू आउँछ दिनभरि। हे भगवान्, मेरो त हिजो कि अस्ति एउटा यस्तो भिडियो हेरेको हात खुट्टा काँपिरहेको थियो यार, त्यस्तो खालमाको भिडियोहरू के के आउँछ आउँछ आजकल इन्स्टाग्राममा पनि, अनि युट्युबमा पनि त्यस्तै छ। युट्युबमा त ठिकै छ, त्यही पनि त्यो गरिरहेको युट्युब चाहिँ। इन्स्टाग्राम चाहिँ खै के भइरहेछ थाहा छैन, त्यस्तै चलिरहेछ। अनि कुरा गर्दा मतलब अरूभन्दा पनि आज नारुटोकै बारेमा अब कुरा गरौँ न, अरू त के छैन कुरा गर्नको लागि। के चलिरहेछ यार, मतलब कुनै कुनै उयो वान पिस हेर्दाखेरि मलाई सुरुमा त्यस्तै थियो, त्यस्तै भइरहेछ क्या, छोड्ने बिचमा फेरि हेर्ने, फेरि छोड्ने बिचमा। म मतलब धेरै पटक छोडेँ मैले वान पिस पनि। फर्स्टमा लाइभ एक्सन हेरेँ नि त, लाइभ एक्सन हेरेर र बिचमा अब सुरु गरेँ, सुरु गरेर र फेरि छोडेँ, फेरि हेरेँ, फेरि छोड्ने, फेरि हेर्ने, फेरि छोड्ने, त्यस्तै चलिरहेको थियो। जब त्यो कुन चाहिँ आइसबर्ग हो कि के भन्ने यार त्यो छ त, त्यसको उसमा जब गोइङ म्यारी छोडेर र थाउजन्ड सनीसँग गर्ने बेला सुरु हुन्छ हो, त्यहाँनिरबाट म नन स्टप हेरेको हुँ। नत्र त्योभन्दा पहिला त म सबै छोडिरहेको थिएँ, त्यहाँनिरबाट डिफ्रेन्ट पाथ लिन्छ नि त। त्योभन्दा पहिला त्यही सेम चलिरहेछ, एउटा भिलेन आउँछ, त्यसलाई मारेको छ, फेरि अर्को, मतलब मार्न त मार्दैन, त्यसलाई हराएको छ, फेरि अर्को गर्छ, अर्को गर्छ, मतलब सेम कुरा के सानोमा सेम कुरा रिपिट भइरहेछ, रिपिट भइरहेछ। कस्तो हुन्छ आजकलकोमा कमसेकम एउटा सरप्राइज फ्याक्टर त हुन्छ, किनभने जस्तै जेजेके भयो, अनि त्यसपछि चेन्सो म्यान भयो, चेन्सो म्यान त अलग्गै छ। यो सब भयो भने मतलब यो अलि हुन्छ नि सानो भए पनि अलिकति दिमाग वान पन्च म्यान भयो, यिनीहरू जस्तै कुनै क्यारेक्टर छ भने क्यारेक्टरलाई आवश्यक परे अनुसार मार्न डराउँदैन, मतलब कस्तो हुन्छ नि त्यो अनुसारको छैन नि त। पुरानो सोहरू त्यही सेम क्यारेक्टर छ, न केही हुन्छ, जति जहाँ गएर जस्तोमा गए पनि त्यसलाई केही होला भन्ने मतलब उजो हुँदैन कि। गेम अफ थ्रोन्स टाइपको हुनुपर्छ कि कुन क्यारेक्टर कहाँ गएर मर्छ थाहै नहोस् न। पछि पछि गएर त त्यो पनि त्यस्तै भएको थियो, तर सुरु सुरुमा सरप्राइज मतलब कुनै पनि मेन क्यारेक्टर के भन्छ, के भन्छ प्लट आर्मर भन्छ नि त, प्लट आर्मर कुनै क्यारेक्टरसँगै छैन कि, मतलब जो पनि जहाँ पनि सकिन सक्छ त्यस्तो टाइपको भयो भने बल्ल मजा आउँछ। तर त्यति धेरै नभए पनि अब मेन क्यारेक्टर त रहनै भयो, त्यही पनि हुन्छ नि कुनै अलि डिफ्रेन्ट, त्यो सेम कुरा सेम कुरा सेम कुरा त मजै नलाग्ने क्या, त्यस्तै चलिरहेछ। अब वान पिस त बिस्तारै बिस्तारै पछि गरेर धेरै डिफ्रेन्ट पाथ लिन्छ नि त, क्यारेक्टर उनी भए पनि स्टोरीमा चाहिँ बदलिन्छ, त्यही भएर पनि गरेको। अब यो चाहिँ हेरौँ कस्तो कस्तो हुन्छ, बिस्तारै बिस्तारै जाँगर हट्दैछ मेरो एउटा रिटायर बत्तिस जाँगर चल्ने दिन 15 20 30 32वटा एपिसोड पनि हेरेर दिनमा। अहिले अब जाँगर मरेर बिस्तारै बिस्तारै छोड्दै खै सबै कुरो त्यस्तै हुँदैछ यार। म मतलब चेन्सो म्यान त म सक्या हुँ, अब खोइ त्यो मतलब माङ्गा सकिया त थिएन, जहाँनिरसम्म पढेँ एक हिसाबमा पढेँ, त्यसपछि हप्ता हप्तामा चाहिँ अहिले क्या उ गरिरहेको छैन, एकैचोटि अहिले धेरै च्याप्टर बनेपछि गर्नु पर्ला भनेर सोचिरहेको। एउटा त्यो सकेँ।
नत्र अरू त कुनै पनि सकेन। वान पन्च म्यान पढ्ने भन्दा पनि त्यस्तै भइरहेको छ, जेजेको पनि बिचमा छुटेको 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 छ, यस्तै चलिरहेछ। अनि आज अनचार्टेड भन्ने मुभी हेरेको, त्यो चाहिँ राम्रै लाग्यो मुभी, राम्रै रहेछ, त्यति हो छैन, मतलब ठिकै छ। त्यो एउटा के भन्छ गेमबाट गरेको मुभी हो नि त, अनि त्यसमा त्यति धेरै खास त केही छैन, त्यही उसको लागि त्यही चलिरहेको छ, राम्रै चलिरहेको छ, ठिकै चलिरहेको ठिकै छ। मतलब त्यो पार्ट 2 पार्ट 3 आउने टाइपको मुभी हो नि त, अनि राम्रै छ, ठिकै लाग्यो। हेर्नु पर्ला पछि पछि अरू पार्ट आएछ, मतलब टाइम पास छ त्यति, अब खास स्टोरीमा यस्तो उस्तो भन्ने छैन, ठिकठाक टाइम पास। खै अरू अरू पार्ट चाहिँ आउँछ कि आउँदैन, राम्रै छ। ओके, यति नै आजलाई, केही छैन यार कुरा नले के गर्नु। गेम अफ थ्रोन्स पनि के चलिरहेछ के चलिरहेछ मैले केही बुझ्न सकिरहेको छैन। गेम अफ थ्रोन्स पनि गर्नु पऱ्यो गर्नु पऱ्यो भन्दा नि यस्तै छ यार। Okay, bye.